सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 3 का 70 वर्षीय हलेश्वर मरिक जीविकोपार्जनका लागि बाँसको छिटी बनाउन लागि परेका छन्। बिहान बेलुकाको छाक टार्न बाँसका सामग्री बनाउने पुर्ख्यौली पेसालाई हलेश्वरले 70 वर्षको उमेरमा पनि छोड्न सकेका छैनन्। रोगी शरीर घिसार्दै काममा भिडेका हलेश्वरलाई यति बेला समस्या भएको छ पुसको ठन्डी। चिसोले हात कठ्याङ्ग्रिएर काम गर्न नसक्ने भएपछि छेउको घुरमा केही बेर हात सेकाएर फेरि कामलाई निरन्तरता दिने गर्छन् उनी।
ठण्डीमे करबै काम तऽ खेबै की? आगि तापै छियै, एकटा काम करै छियै। आबै छै, कहै छै ढाकी बिकै छै, गला बिकै छै तऽ खाइ छियै, नहि बिकै छै नहि खाइ छियै।
5 वर्षअघि जवान छोरो सन्तोषको पोखरीमा डुबेर शङ्कास्पद मृत्यु भएपछि 2 वर्षको नाति रूपेशको पालन पोषणको जिम्मा पनि उनकै काँधमा आइपरेको छ। वृद्ध अवस्थाका उनलाई बालक नाति र परिवारका अन्य सदस्यलाई ठन्डीबाट कसरी जोगाउने भन्ने चिन्ताले पिरोलेको छ। उनी जस्तै वडा नम्बर 6 का डोम परिवारमा पनि उस्तै समस्या छ। बसोबासको राम्रो व्यवस्था नभएको, गरिबीका कारण पोसिलो खानेकुरा खान नपाएको तथा न्याना लुगा समेत नरहेको कारण परालको घुर बालेरै पुसको ठन्डी कटाउनु पर्ने उनीहरूको बाध्यता छ। एलानी जग्गामा झुप्रो बारेर बसेका 12 घर डोम परिवारको एउटै चिन्ता छ, यसपालिको ठन्डीमा बाँचिन्छ कि बाँचिँदैन।
मतलब जे छै से देखियौ, दलित आदमी छियै, गरीब सबसँ जनजातिमे अखन मरिके भए रहल छै आ ताहिठिना जे छै से सरकार किछु नहि मतलब हिफाजत कए रहल छै, मतलब जाड़के लेल नहि, मतलब किछु कपड़ाके लेल। तब सर जे छै से मतलब आब की करबै, जनिके दलित छै जे आब मरिए जीबिए।
विगतका वर्षमा ओढ्ने लगायतका राहत पाउने गरे पनि यसपालि अहिलेसम्म कोही सोध्न समेत नआएको उनीहरूको दुखेसो छ। छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष सूर्यनारायण मण्डलले भने स्थानीय एक समूहले 2 सातादेखि गाउँपालिका कार्यालयमा धरना दिँदै कामकाज अवरुद्ध गरेका कारण चाहेर पनि विपन्न परिवारमा राहत वितरण गर्न नसकेको बताएका छन्।
तराई मधेसमा बढ्दो शीतलहरका कारण यस कोचा बखारीको झन्डै 100 जनसङ्ख्या बसोबास रहेको मरिक समुदायमा यति बेर जनजीवन कष्टकर बन्न पुगेको छ। तथापि सम्बन्धित पक्षको यसतर्फ ध्यान पुग्न सकेको छैन। समयमै उहाँहरूको जनजीवन सचेत गराउने, यसै गरी सहज पार्नका लागि सम्बन्धित पक्षले ध्यान दिनु अति आवश्यक छ। जनता टेलिभिजनका लागि विद्यानन्द राम, सप्तरी।